र चन्द्रग्रहणको बेला के के गर्न हुन्छ, के के गर्न हुन्न लगायत के गर्ने कसरी गर्ने भन्ने कुराहरूबारे जानकारी दिनको लागि आज हामीसँग ज्योतिषजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, तपाईँले जुन मौका दिनुभयो यहाँलाई धन्यवाद छ।
अहिले यो चन्द्रग्रहण लाग्न लागिरहेको छ, यो कसरी लाग्दैछ, कहिले लाग्दैछ भन्ने धेरैलाई चासोको विषय हुनसक्छ र कति बेला के गर्ने के नगर्ने भन्ने कुरा हुनसक्छ। यसबारे प्रश्न पारिदिनु न।
हजुर, 2082 साल फागुन महिनाको 19 गते मङ्गलबार 3 मार्च 2026 दिउँसोको 3:34 साँझको 7:02 यो चन्द्रग्रहण रहन्छ। यसमा के छ भने जम्मा 12 राशिमा जहिले पनि कुनै पनि ग्रहणमा 4वटा राशिलाई जुरेको हुन्छ अनि बाँकी 8वटा राशिलाई जुरेको हुँदैन। अब त्यसमा भनेको हामी ज्योतिषीहरूलाई थाहा हुन्छ, जसको जुन राशिमा चन्द्रग्रहण लाग्छ वा सूर्यग्रहण लाग्छ त्योभन्दा तेस्रो राशि, दशौं राशि, छैटौँ राशि, दशौं राशि, एघारौँ राशि, यी राशि जहिले पनि लाभकारी हुन्छन्, राम्रो हुने हुन्छ। बाँकीलाई भनेको कष्ट दिने खालको, नजुरेको भन्ने अर्थ रहन्छ। जसलाई जुरेको छ ती व्यक्तिले हेर्दा पनि होइन, हेर्ने तरिका जुन वैज्ञानिक पक्ष भनिएको छ त्यो हेर्दा पनि लाभकारी नै हुने भयो। अब त्यसपछि भनेको नहेरे पनि त्यो लाभ भनेको काहीँ न काहीँ भइहाल्छ, त्यो राम्रो पक्ष भयो। अब त्यसो भए अब यो वर्षमा चाहिँ कसलाई जुरेको छ कसलाई छैन अनि के गर्नुहुन्छ के गर्नु हुँदैन। अब जस्तै के हुन्छ भने यदि बेलुकाको 7:02 सकिन्छ भने यसको समय भनेको चाहिँ बिहानको लगभग 9 बजेबाट चाहिँ सक्ने व्यक्तिले भोजन नगर्नु, त्योभन्दा पहिले गर्नु, दिउँसो भोजन नगर्नु। अब गर्दा के हुन्छ त भन्दा गर्दा भनेको ग्रहणको दोष लाग्छ। अब जो व्यक्ति भनेको सक्षम छन्, जसलाई दबाई खानु छैन, जो बिरामी छैनन् अथवा के छ भनेदेखि ती व्यक्तिलाई भनेको चाहिँ यो नियम पालना गर्नु पर्यो। जो व्यक्ति बिरामी छन्, केटाकेटी छन् अथवा उनीहरूलाई दबाई खानुपर्ने हुन्छ, यस्तो परिस्थितिमा चाहिँ त्यो कुराहरू लागू हुँदैन। अब कुन कुनलाई के गर्दा हुन्छ के गर्नु हुँदैन भन्ने कुरामा विशेष गरेर त्यो समयमा निदाउनु हुँदैन, निदाएको फल राम्रो हुँदैन। त्यसले के भने रोग निम्त्याउँछ। यदि दिउँसो त्यो समयमा कसैले निदाउँछ भनेदेखि रोग हुन्छ। पिसाब गर्ने, दिशा गर्ने आदि छ भने त्यो व्यक्ति दरिद्री हुन्छ। भोजन गरेको छ भने त्यस्तो व्यक्ति भनेको ग्राम सुकर भन्छ, गाउँको सुगुर हुनुपर्छ भनेर भनिएको छ। कुष्ठ रोग लाग्छ भनेको छ। त्यसपछि बन्धन आदि कुराहरू कुनै पनि कुरा यो भित्र गरेका कुरालाई राम्रो मानिँदैन। त्यो चाहिँ कस्तो भने स्वस्थ मान्छेलाई र बुझेको मान्छेलाई यो कुरा लागू हुन्छन्। जो व्यक्तिले बुझेको पनि छैन, उसले आफ्नो काम गरिरहेको हुन्छ, त्यो कुरामा केही दोषी त हुन्छ, तर पूर्ण दोषी किन हुँदैन भने उसलाई थाहै छैन। थाहा भएर गरेको गल्ती चाहिँ गल्ती बढी हुन्छ, थाहा नभइकन गरेको गल्ती चाहिँ सामान्य हुन्छ। गल्ती त हुन्छ तर सामान्य हुन्छ। त्यसैले यो अवस्थामा निदाउनु भएन, भोजन गर्नु भएन, यी आदि कुराहरू भनेका चाहिँ नगर्नु भनेर भनिएको छ, शास्त्रले निषेध गरेको छ। कसलाई भन्दा जो व्यक्ति सक्षम छन्, बिरामी छैनन्, बच्चा छैनन्, बुढाबुढी छैनन्, ती व्यक्तिलाई विशेष गरेर लागू हुने भयो। जो व्यक्ति अब यो केटाकेटी छन् उनीहरूलाई यस्ता कुराहरू लागू हुँदैन, बिरामी छन्, बुढाबुढी छन् भने उनीहरूलाई अनेकौँ किसिमका शारीरिक कष्ट हुन्छ, ती कुराहरू भनेको उनीहरूलाई सामान्य दोष त हुन्छ र पनि जति दोष भनिएको हुन्छ सक्षम व्यक्तिलाई त्यो कुराहरू हुँदैन। अब त्यसो भइसकेपछि अब मैले टाइम भने बिहानको समय भनेको लगभग 9:03 भनेको चाहिँ 9 बजे भनौँ न, त्यो मिनटको कुरा के भएर 9 बजेदेखि सकेसम्म त्योभन्दा पहिले नै खानाहरू खाइसक्ने, त्योभन्दा पछि खाना खाने कामहरू नगरौँ, दोषी हुन्छ। अनि बेलुकाको 7:02 जब ग्रहण सकिन्छ त्यहाँबाट नुहाइधुवाइ गरिसकेपछि भोजन गर्न पाइयो। अनि अब यो भनेको स्पर्श भनेको कहिलेबाट सुरु हुन्छ भन्दाखेरि यो भनेको लगभग दिउँसोको 3:34बाट सुरु हुन्छ, त्यहाँबाट चाहिँ ग्रहणको सुरुवात भयो। अनि बेलुकाको साँझको 7:02 यसको समाप्ति हुन्छ। यसो गर्दै गर्दा अब जम्मा यो सिंह राशिमा यो ग्रहण लागेको छ। सिंह राशिमा लाग्दाखेरि अब यो कुन कुन राशि चाहिँ सबभन्दा बढी प्रभावित हुन्छन् त, राम्रो राशि कुन कुन हुन् भन्ने कुरामा जाउँ। राम्रोमा पहिले भनौँ है, मिथुन राशि मिथुन, कर्कट, सिंह तेस्रो पर्छ। ग्रहण लागेको जुन राशि छ त्यो राशि चाहिँ मिथुन राशिलाई तेस्रो पर्छ, त्यसैले उसलाई जुरेको हुन्छ। श्री प्राप्ति भनेको सम्पत्ति प्राप्ति हुन्छ, मिथुन राशिलाई राम्रो। त्यसपछि अब अर्को कुन हुन्छ? तुला राशि। तुला राशिलाई 11औं राशिमा चन्द्रग्रहण लागेको हुनाले त्यो व्यक्तिलाई के भयो भने लाभ हुन्छ। तुला राशिलाई यो वर्ष राम्रो जुरेको भयो, उसलाई आर्थिक लाभ हुने भयो। त्यसपछि अब अर्को वृश्चिक राशिलाई दशौं राशि पर्ने हुनाले यो ग्रहण लागेको राशि दशौं पर्ने हुनाले उसलाई सुख हुन्छ, राम्रो हुन्छ। वृश्चिक राशिलाई पनि जुरो राम्रो। त्यसपछि अर्को मीन राशि। मीन राशिबाट ग्रहण लागेको राशि छैटौँ पर्छ, त्यस कारणले गर्दा उसलाई के भन्छ भने सौख्यम भन्छ। उसलाई पनि सुख आनन्द सबै कुराहरू राम्रो हुने भयो। अब कतिवटा राशि जुरे भन्दा जम्मा चारवटा राशि जुरे, मिथुन राशि, तुला राशि, वृश्चिक राशि र मीन राशि। यति भइसकेपछि अब अरू राशि पनि त छन् नि त, यी राशिलाई चाहिँ के फल हुन्छ त भन्ने कुरामा जाउँ। जस्तै मेष राशि, मेष राशिबाट पाँचौँ राशिमा चन्द्रग्रहण लाग्ने हुनाले उसलाई चिन्ता हुन्छ, त्यसैले मेष राशिलाई जुरेन। त्यसपछि भनेको वृष राशिलाई भनेको चौथो राशिमा चाहिँ ग्रहण लाग्ने हुनाले चौथो राशि जुर्दैन, त्यसैले उसलाई व्याथा भनौँ, त्यो राम्रो भएन, जुरेन। त्यसपछि अर्को गर कर्कट राशिलाई, कर्कट राशिलाई भनेको चाहिँ के भने दोस्रो परेको हुनाले त्यो भनेको चाहिँ क्षति भयो, कर्कट राशिलाई पनि जुरेन। अनि सिंह राशि त आफैमा आफ्नै राशिमा ग्रहण लागेको हुनाले एक भएको हुनाले घात भयो, सिंह राशिलाई पनि जुरेन। त्यसपछि अब कन्या राशिलाई बाह्रौँ परेको हुनाले बाह्रौँ भन्ने बित्तिकै नोक्सानी हुने हुन्छ, त्यसैले व्यय भन्छ, उसलाई पनि जुरेन। अब तुला र वृश्चिकलाई जुरेको मैले भनिहालेँ। अब धनु राशिलाई चाहिँ के भने नवौँ राशिमा ग्रहण लाग्ने हुनाले उसलाई चाहिँ माननाश हुन्छ, त्यसैले धनु राशिलाई जुरेन। अब मकर राशिलाई के छ भने मकर राशिबाट आठौँ राशिमा यो ग्रहण लाग्ने हुनाले सबैभन्दा बढी कष्ट मकर राशिलाई भयो। त्यसपछि कुम्भ राशिलाई कुम्भबाट सातौँमा ग्रहण लाग्ने हुनाले सातौँ भनेको स्त्री पीडा हो, अनि यो कुम्भ राशिलाई पनि जुरेन। त्यसैले आठवटा राशिलाई जुरेन, चारवटा राशिलाई जुरो। यो हिसाबमा भनेको हामीले त्यो समयभित्र भनेको भगवानको स्नान गरिसकेपछि जब ग्रहण लाग्छ, ग्रहण सुरु हुन्छ। ग्रहण सुरु भनेको 3:34बाट सुरु हुने भयो। त्यो समयमा नुहाइधुवाइ गरेर आफूले गायत्री मन्त्र जप्ने अथवा कुनै मन्त्र सिद्धि गर्नु छ भने त्यो मन्त्रहरू जपो भने त्यो बेला जपेको कुरा सबैभन्दा बढी सिद्धि हुने हुन्छ, लाभप्रद हुन्छ, राम्रो हुन्छ। अनि त्यो नुहाइधुवाइ गरेर ग्रहणको समयमा आफ्नो कोठामा बसेर कुनै पनि विशेष मन्त्रहरू जप गरियो भने त्यसबाट आफूलाई शान्ति पनि हुन्छ, राम्रो पनि हुन्छ। जसले सिद्धि चाहेको छ त्यो व्यक्तिलाई सिद्धि पनि प्राप्त हुन्छ। यो समयमा आफूले गर्नुपर्यो। त्यसपछि जब मध्याह्न समय हुन्छ, मध्याह्न समय भनेको सुरु गरेको समयबाट सकिने समयको बिचको जुन समय हुन्छ त्यो समय मध्याह्न समय हुन्छ। त्यो बेला पनि फेरि एकचोटि उठेर सके नुहाइधुवाइ गरेर फेरि पूजापाठमा बस्ने, सकिँदैन भने पनि शरीरमा जल छर्केर मुख धोएर फेरि पनि आफूले जप पूजापाठ आदि कुरामा दानहरू आदि कुरा गर्नु भनेको छ। ग्रहणको बेला गरेको जप पूजापाठ पनि उत्तम हुन्छ, सिद्धिदायक हुन्छ, राम्रो हुन्छ। यो बेला गरेको दान पुण्य पनि अति राम्रो हुन्छ। तर दान पुण्यको लागि अब गरिबहरूले, त्यस्तै कुनै जोगी बाबाहरूले लेलान्, अब सामान्य ब्राह्मणहरूले, कर्मकाण्ड गर्ने गुरुहरूले यस्तो बेलाको दान लिँदैनन्। त्यस कारणले गर्दा दान गर्न पाइयो भने, कसैले लिइदियो भने त्यो बेला अति राम्रो मानिएको हुन्छ। त्यसैले अब यो भोलि जुन मङ्गलबारको ग्रहण छ, यो ग्रहण भनेको चाहिँ चन्द्रग्रहण हो, खग्रास भनिन्छ। खग्रास भने ख भनेको आकाशमा सबभन्दा बढी ठाउँ ओगट्ने हुनाले, ग्रसित हुने हुनाले त्यसलाई खग्रास भनिएको हो र यसले भनेको निकै ओगटेको हुनाले चाहिँ यसलाई खग्रास भनेर भनिएको छ। यही बमोजिममा भनेको हामीले सकेसम्म भनेको हामी स्वस्थ छौँ भने, हामीलाई यो सम्बन्धी कुराको राम्रो ज्ञान छ भने, हामीले शास्त्रमा जे भनेको छ त्यो बमोजिम कर्महरू गरौँ, हामीलाई नै फाइदा हुन्छ। हामी स्वस्थ हुन पाउँछौँ, हामी राम्रो हुन पाउँछ, मानसिक शान्ति हुन्छ, आर्थिक लाभ हुन्छ, सबै कुराबाट हामीलाई राम्रो हुन्छ। हामीले शास्त्र बमोजिम भनेका कुराहरू गऱ्यौँ भने, यदि हामीले गरेनौँ भने हामीलाई अशान्ति हुन्छ, रोग व्याधा हुन्छ, कष्ट हुन्छ। किनभनेदेखि ग्रहणको बेलामा गरेका नराम्रा कर्मको फल त पक्कै पनि जो सुकै व्यक्तिलाई लाग्छ नि।
जस्तो कि अब यो चन्द्रग्रहणको बेलामा यो विदेशबाट पनि देखिन्छ कि अरू ठाउँबाट पनि, जस्तै विदेश बसेकाले हेर्नुभयो भने यो भिडियो सोच्नुहुन्छ यहाँबाट के गर्ने कसो गर्ने भन्ने हुन्छ, के छ यसको गुरुजी?
यस्तो हुन्छ, यो के भने सबै देशबाट देखिन्छ भन्ने हुँदैन। अब जुन जुन देशबाट देखिन्छ, अब त्यो समयमा जुन मैले यो समय भने नि, यो समय नेपालको समय भयो, यो बेला ग्रहण लाग्छन् भनेको भयो। यो समयमा यदि तपाईहरुले विदेशबाट हेर्दाखेरि कदम कदाचित देखियो भने यो त नेपाल विशेष गरेर नेपाल भारतबाट बढी देखिने कुराहरू भयो। यदि योभन्दा पनि परका देशहरूबाट यदि हेर्न चाहनुहुन्छ भने यही समयमा हेर्नुहोला, तपाईँहरू जुरेका व्यक्तिले हेर्नुहोला, जुरेका व्यक्तिले हेर्दा केही फरक परेन। किनभनेदेखि अब कुन ठाउँमा भएको कुरा छ टाढाबाट नदेखिन सकिने पनि हुन्छ। त्यसैले भनेको विदेश सबै ठाउँबाट देखिन्छ भन्ने हुँदैन। अब यो हाम्रो देशको कुरा भयो, हाम्रो ठाउँबाट देखिने कुरा भयो होइन, हाम्रो देशको नजिक भएका देशहरूले देख्न सक्ने कुराहरू भए। त्यस कारणले गर्दाखेरि जहाँबाट त्यो समय हेर्दा देखियो त्यो राम्रो कुरा हो। यदि देखिएन भने त्यो ग्रहणभन्दा चाहिँ त्यो समयभन्दा त्यो देश टाढा रहेछ, नदेखिने रहेछ भनेर हामीले त्यति कुरा बुझ्नुपर्छ।
अब जस्तो कि अहिले अब यो ग्रहणको विषयमा कुराकानी गरियो, अब अहिले पछिल्लो समय यो देशको बारेमा कुरा गर्दाखेरि अहिले चुनाव चलिरहेको छ। यो चुनावमा चाहिँ यो चुनाव भएपछि निकास नपाइएला अथवा यो चुनावले निकास दिन्न भन्ने कुराहरू आइरहेको छ। तपाईँको ज्योतिषीको पाटोबाट हेर्दाखेरि के देख्नुहुन्छ, यो चुनावले के गराउला के नगराउला भन्ने कुरा?
यो के छ भने जुन देशको व्यवस्था सुदृढ छ, नेताहरू इमान्दार छन्, त्यस्ता कुरामा त्यो देशमा लागेका ग्रहणहरूले ठुलो अन्तर पार्दो रहन्छ।
हजुर,
जस्तै अब यो मोदीले लगभग 9-10 वर्ष पुर्याउन आँटे होइन, हाम्रै छिमेकी देश हुन्, यो हाम्रो ग्रहण मान्ने धर्मकर्म मान्ने त भारत नेपाल त एउटै हो नि, तर उसको व्यवस्था सुदृढ छ।
एउटै हो।
9-10 वर्ष भयो एउटै व्यक्तिले शासन गरिरहेका छन्, उनलाई यो सूर्यग्रहणको पनि मतलब भएन, चन्द्रग्रहणको पनि मतलब भएन, त्यो प्रभाव परेन। सत्यवादीलाई, राम्रो काम गर्नेलाई, सत्य व्यवहार गर्नेलाई चन्द्रग्रहण सूर्यग्रहणले ठुलो प्रभाव पार्दैन। तर हाम्रोमा त कस्तो हल्ला खल्ला हुन्छ भने अब अहिले चन्द्रग्रहण आउँदैछ, यसले राज्यलाई यस्तो गर्छ त्यस्तो गर्छ, एकै नेपाललाई मात्र गर्ने त होइन, गर्दा त यो विश्वलाई प्रभाव पर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब यो सूर्यग्रहण होस् कि चन्द्रग्रहण होस्, नेपाल जस्तो अस्थिर राजनीति भएको देशहरूलाई जहाँ कि विदेशको प्रभाव यहाँका नेताहरूले विदेशी व्यक्तिहरूलाई त्यहाँको सिद्धान्तलाई गुरु माने यहाँ गरे र विदेशले कहिल्यै पनि स्थापित तरिकाले 5 वर्षसम्म शासन गर्न दिएन। त्यो के भने नेपालको कमजोरी हो, यहाँको नेतृत्वको कमजोरी हो। आफ्नो देशको माटो संस्कृति भन्दा पनि यो विदेशका कुराहरूलाई चाहिँ बढी आयात ल्याएको हुनाले, यो विदेशलाई गुरु मान्ने भएको हुनाले यो नेपालको अवस्था कहिल्यै पनि राम्रो भएन। अनि हामी के हुन्छ भन्दाखेरि भदौ महिनामा राजनीतिमा यो हुन्छ, असोजमा यो हुन्छ, सूर्यग्रहण भएमा यसो हुन्छ, चन्द्रग्रहण भएमा यसो हुन्छ हामी भन्छौँ। हामीलाई चाहिँ एउटा के भने बहानाबाजी जस्तै क्या, अब गुरुहरूलाई पनि के हुन्छ भने अब यो बेला चाहिँ चन्द्रग्रहणले राज्यलाई यसो गर्छ, सूर्यग्रहणले राज्यलाई यसो गर्छ भन्छौँ। हाम्रो नेपालमा मात्रै हो यो, विदेशमा यी कुरा लागू हुँदैनन्। यिनै ग्रहणले चाइनालाई पनि छुँदैन, भारतलाई पनि छुँदैन, कसैलाई छुएको राजनीतिमा छुएको हुँदैन होइन। किनभनेदेखि उनीहरूले छुने कुरा, ग्रहण लाग्ने कुरा त जहाँ जहाँबाट देखिन्छ त्यो त हुने नै भयो सो त। तर नेपालमा चाहिँ के भने यस्ता कुराहरू गरिन्छ। अब नेपालमा अहिलेको राजनीति के छ त भन्ने कुरामा जाउँ होइन। यो ग्रहको हिसाबमा होस्, जस्तै यो अहिले चन्द्रग्रहण छ नि, चन्द्रग्रहण भनेको चन्द्रमा भनेको महिला होइन, सूर्यग्रहण भनेको पुरुष राजा, चन्द्रग्रहण भनेको महिला र रानी अथवा महिला नेतृत्व। अब यो अलिकति बढी दबाब र प्रभाव के हुन्छ भने महिलालाई बढी हुने भयो। यो चन्द्रग्रहणको प्रभाव भनेको महिलालाई बढी हुने हुन्छ। अब अहिले हाम्रो देशको सरकार प्रमुख को छ त भन्दाखेरि एक किसिम भन्ने हो भने त महिला नै हुनुहुन्छ। त्यसैले महिलालाई जुन किसिमको दबाब र प्रभाव जे कुरा पर्ने हो त्यो महिलालाई बढी होइन, राज्यको महिला होस् अथवा घरको महिला होस्, समाजको नेतृत्व गर्ने महिला होस्, काहीँ न काहीँ भनेको यो महिलालाई बढी प्रभाव पर्ने हुन्छ यो चन्द्रग्रहणले। यदि सूर्यग्रहण भएको भए अब पुरुष जातिलाई बढी प्रभाव पर्ने हुन्थ्यो। त्यसैले सामान्यतया पर्छ, त्यो बेग्लै कुरा हो। तर के छ भने हाम्रो देशमा मात्र यसको प्रभाव पर्छ अन्त पर्छ भन्ने होइन, हाम्रो चाहिँ अलिकति अस्थिर कारणले गर्दा हो। अनि यसको निकास के हुन्छ भन्ने कुरा हो। यो देशको अहिले चुनावले भने पनि एक किसिमको खिचडी बनाउने मात्र परिस्थिति हुने भयो, भद्रगोल हुने भयो। किनभने कसैको बहुमत पनि आउँदैन, दुई तिहाईको कुरै छोडिदिउँ, हाम्रो संविधानै त्यस्तो छ। त्यसैले जेनजी आन्दोलन भयो, त्यस पछाडि भनेको चाहिँ सबै राजनीतिक शक्ति एक ठाउँमा आएर त्यसो भए अब नेपालको लागि के गर्नु पर्थ्यो भनेर होइन, राजा सहितको शक्ति, दलहरू, नागरिक समाज, यहाँको समाज, सबै कुराहरू मिलेर एक किसिमको भनेको के भने ती बुँदाहरू तयारी गर्नु पर्थ्यो। संविधान संशोधन गर्नका निमित्त ती बुँदाहरू तयारी गर्नु पर्थ्यो। कतिवटा हुन सक्छन्, 5वटा होलान्, 7वटा होलान्। जसरी राजा र राजनीतिक दल बिचमा 5वटा बुँदा थिए नि त होइन, कहिलेकाहीँ सार्वजनिक भएको हुन्छ। त्यस्तै लु 5वटाले पनि भ्याउन सक्छ, 7वटाले पनि भ्याउन सक्छ, या 9 नै पुग्ला। ती बुँदाहरू टिपेर सबैलाई एक ठाउँमा पारेर अब हामी यसरी जाउँ भनेर जेनजीको समूह, राजनीतिक दल, राजाको शक्ति, यी सबै कुराहरू मिलेर चाहिँ एक ठाउँमा बसेर राउन्ड टेबलमा बसेर अब यो यो कुरा गरेर जाउँ है, देशको हितको लागि हुन्छ, राजनीति निकासको लागि हुन्छ। अब बनेको सरकार भनेको 5 वर्ष चलोस्, कसैले ढाल्न नपाओस्, त्यो परिस्थितिमा जाउँ, हामी इमान्दार पनि बनौँ, यो चाहिँ हामीले पास गर्नुपर्छ भनेर यो संविधान संसद विघटन गर्नुभन्दा पहिले नै होइन, त्यस अवस्थामा भनेको बसेर त्यसलाई चाहिँ एजेन्डाको रूपमा पास गरेर अनि संविधानमा गएर चाहिँ के भने 2/3 पास गरेर अब निर्वाचनमा गएका भएदेखि बल्ल निकास आउने थियो। अहिले के भयो भन्दाखेरि जेनजी अगाडि आए, हाइज्याक कसैले गरौँ, अब अहिले चुनाव गराइँदैछ, यो बेकारको यो खिचडी, देशको परिस्थिति भनेको खिचडी बनाउनेवाला हो, यसले निकास दिनेवाला पनि छैन। अहिलेको हल्लाखल्ला पार्टीले ल्याउला केही, अहिले पहिलेको सिटभन्दा बढाएर ल्याउला। पुराना राजनीतिक दलहरूको पनि आफ्नो गाउँठाउँसम्म पकड छ, उनीहरू पनि साह्रै कमजोरी हुन्छन् भन्ने होइन, जति थियो त्योभन्दा केही घट्लान्, त्यो आफ्नो ठाउँमा छ होइन। तर के हुन्छ भने यी सबै मिलेर आउने भनेको खिचडी पारा मात्रै हुने भयो र यसले कुनै पनि निकास दिँदैन। यो देशलाई यो हविगत पुर्याउनमा कुन शक्तिले काम गरेको छ त्यो शक्ति हामी भन्न पनि नेताहरूले भन्न पनि भन्दैनन् होइन, सङ्केत गर्छन् भन्दैनन्, जनताले बुझ्दैनन्। र एउटा के भने हावा हुन्नरीको पछाडि लागेका छन्। यी हावा हुन्नरीले युक्रेन जस्तै बनाइदिने भई यो देशलाई बर्बाद पार्ने भए। त्यसैले अलिकति राजनीतिक सोच विचार भएका व्यक्तिहरू हामी जो छौँ ती व्यक्तिहरूले भनेको किन यो के भने संविधान संशोधनका निमित्त होइन नेपालको हितका लागि किन यो काम गरिएन भनेर हामीले बारम्बार आवाज उठाउँ। अब चुनाव आएको छ, आफ्नो अधिकार छ, दिने कुराहरू त सबैले दिइहालिन्छ, आफ्नो ठाउँमा छ। तर कस्तो भनेदेखि यो जित्ने भन्दा पनि यो बेकारको चुनाव भयो, यो बेकारको चुनावले निकास दिनेवाला केही पनि छैन। अब योभन्दा अगाडि कुनै सुझबुझ आएछ, राष्ट्रिय शक्तिहरूको सुझबुझ आएछ भने त्यो बेला भनौँला। अहिले यो बेलाको यो भद्रगोलले केही पनि दिनेवाला छैन। यो विदेशीको शक्ति होला, दबाब होला, प्रभाव होला, इन्ट्रेस्ट होला आदि कुरा होला। हेर्नुहोस् त, अब अहिले भनेको अब यतापट्टि न्यायालय पनि केही पनि बोल्न नसकिकन न्यायालय बसिरहेको छ होइन। अब यो के भने योभन्दा पहिले जति जलाएका थिए ती व्यक्तिहरूको फुटेजहरू प्रशस्त मात्रामा देखिएको छ। ती व्यक्तिहरू भनेका छन् उल्टै उनीहरू नै हिरो भइरहेका छन् होइन। हामीले राम्रो गऱ्यौँ होइन, सिंहदरबार जलाएर राम्रो गऱ्यौँ, संसद भवन, न्यायालय आदि कुरा जलाएर हामीले देशका सम्पदा जलाएर राम्रो गऱ्यौँ भनेर उनीहरू नाचिरहेका छन्। ती व्यक्ति अहिले तपाईँले देख्नु भएको छ नि, नाचिरहेका छन्। तर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैले सोच विचार गर्नुहोला। राजनीति पार्टीमा भनेको दर्शन हुन्छ, सिद्धान्त हुन्छ, एजेन्डा हुन्छ, कार्यक्रम हुन्छ, राम्रो हुन्छ अनि मात्र हुन्छ। र जो व्यक्ति बढी विवादमा आएका छ ती व्यक्तिलाई हामीले भगवान देख्नु र उनीहरूको पछाडि लाग्नु भनेको एक किसिम भनेको जसरी यो के छ भनेदेखि युक्रेनमा यस्तै किसिमको एउटा कुनै एउटा कलाकारलाई हिरो मानिदिँदै गर्दाको परिणति आज युक्रेनले देखेको छ। नेपालको यस्तो नहोस्, हामी सबैले सुझबुझ साथ काम गरौँ है। र पनि के भने अहिले यी सबै एक ठाउँमा भएर राजनीति निकास निकाल्नका निमित्त तयारी हुनुपर्थ्यो, कोही पनि भएनन्, त्यसैले दुःख लाग्छ। अहिले पनि केही हुनेवाला छैन, भद्रगोल मात्र हुनेवाला छ, यसले देशको निकास केही पनि पाउँदैन।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि जुन समय दिनुभयो तपाईँलाई पनि धन्यवाद छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले अलि सुझबुझ साथ मत दिउँ, सबैमा मेरो अनुरोध छ।